धितोपत्र कारोबार सञ्चालन विनियमावलीमा संशोधन भएसँगै हिजोदेखि एप्लिकेबल हुने गरी अब सेयर मार्केटमा केही चेन्जेस भएको छ। के रहेछ, आउनुहोस् हेरौँ। अब कुनै पनि कम्पनीको सेयर प्राइस एक दिनमा म्याक्सिमम 15%सम्म बढ्न वा घट्न सक्छ। पहिला यो लिमिट 10% मात्र थियो। बिहान 10:45देखि 11सम्म हुने प्रि ओपन सेसनमा अब प्राइस 5%सम्म मुभ हुन सक्छ। पहिला यो 2% मात्र थियो। अब ट्रेडिङ गर्दा लास्ट ट्रेडेड प्राइस एलटिपीबाट म्याक्सिमम 3%भित्र अर्डर राख्न पाइन्छ। पहिला यो 2% थियो। त्यस्तै सर्किट ब्रेकर सिस्टम पनि चेन्ज भएको छ। अब टु लेभल सिस्टम लागू हुन्छ। यदि मार्केट ओपन भएको 2 घन्टाभित्र नेप्से इन्डेक्स 5%ले बढ्यो वा घट्यो भने मार्केट 15 मिनट्सको लागि हल्ट हुन्छ। त्यसपछि फेरि ओपन भएपछि यदि मार्केट 8%सम्म चेन्ज भयो भने त्यो दिनको ट्रेडिङ कम्प्लिटली बन्द हुन्छ। पहिला 4%, 5%, 6%को थ्री लेभल सिस्टम थियो। अब यसलाई 5% र 8%मा ल्याइएको छ। अब एउटा इक्जाम्पलबाट बुझौँ। मानौ कुनै सेयरको प्राइस 100 रुपिज छ। अब नयाँ 15% रुल अनुसार यो सेयर एक दिनमा 85देखि 115सम्म जान सक्छ। अब प्रि ओपन सेसनमा हेर्दा यदि प्रिभियस क्लोज 100 थियो भने प्रि ओपनमा प्राइस 95देखि 105 रुपिजभित्र मुभ हुन सक्छ 5% लिमिट अनुसार। र ट्रेडिङ सुरु भएपछि यदि एलटिपी 100 रुपिज छ भने तपाईँले अर्डर राख्न पाउने रेन्ज 97देखि 103 रुपिसभित्र मात्र हुनेछ 3% एलटिपी रुल अनुसार। यसरी ओभरअल मुभमेन्ट 15%सम्म हुनसक्छ, तर स्टेप बाई स्टेप मुभमेन्ट भने प्रिओपन र एलटिपी रुल्सले कन्ट्रोल गर्छ। अब अफ मार्केट our सम्बन्धी व्यवस्था बुझौँ। यदि कुनै लगानीकर्ताले नेप्सेले तोकेको कारोबार समयभन्दा अघि वा पछि अर्डर राख्छ भने त्यस्तो अर्डरलाई तुरुन्त एक्जिक्युट गरिँदैन। त्यो अर्डरलाई सम्बन्धित ब्रोकरले प्रायोरिटीमा राखेर मार्केट खुल्ने बित्तिकै सिस्टममा एन्ट्री गर्नुपर्छ। यस्तो अर्डर राख्दा प्राइस भने अघिल्लो कारोबार दिनको अन्तिम मूल्यको 15%भन्दा बढी वा घटीभित्र मात्रै राख्न पाइन्छ र प्रि ओपनमा कि नर्मल सेसनमा जाने चुज गर्न मिल्छ। यो ब्रोकरले आफ्नो क्लाइन्टलाई दिने फेसिलिटी हो, कम्पलसरी दिनै पर्छ भन्ने होइन। त्यसैले अफ मार्केट अर्डर एप्रुभ भइसके पनि गर्न मिलिरहेको छैन र अब बिस्तारै ब्रोकरले आफ्नो सिस्टममा अपडेट गरेसँगै यो सुविधा पनि लिन पाइन्छ। अब सर्किट ब्रेकरको एउटा छोटो इक्जाम्पल हेरौँ। मानौ नेप्से इन्डेक्स 2000मा छ। यदि बजार खुलेपछि इन्डेक्स 5%ले बढेर वा घटेर 2100 वा 1900 पुग्यो भने मार्केट 15 मिनट्सको लागि रोकिनेछ। त्यसपछि फेरि खुलेपछि यदि इन्डेक्स 8%सम्म पुग्यो, 2160 वा 1840सम्म भने त्यो दिनको ट्रेडिङ पूर्ण रूपमा बन्द हुनेछ।